बिहान 7 बजेबाट बेलुकी 5 बजेसम्म मतदान गर्न पाइने। 15 जिल्लाका 61वटा स्थानबाट मतपेटिका हेलिकप्टरबाट सङ्कलन गरिने। भोट हाल्न गाउँ फर्किएको लर्को 80,000 यात्रु काठमाडौँबाट आज मात्रै बाहिरिए। 7 प्रदेशमा भोलि कस्तो छ मौसमको प्रक्षेपण। निर्वाचनमा सक्रिय रूपमा सहभागी हुन कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको आग्रह। मोरङमा निर्वाचनको सम्पूर्ण तयारी पूरा। विभिन्न 10 ठाउँमा भेटिएका शङ्कास्पद वस्तु सेनाले गर्यो डिस्पोज। चुनावमा खटिएका 12 जना सुरक्षाकर्मी र 2 मतदान अधिकृतको भयो मृत्यु। निर्वाचन आयोगले भन्यो आशिका तामाङको उम्मेदवारी खारेजी हल्ला मात्र हो। देवघाटमा देखियो घडियाल गोही। अन्तिम समयमा रासपाका उम्मेद्वार शाहको उम्मेदवारी किन खारेज भयो, यस्तो छ आयोगको जवाफ। निर्धक्क भएर मतदान गर्न आयोगको अपिल। 24 घण्टाभित्र मतगणना सक्ने तयारी। सिन्धुलीमा बसले स्कुटरलाई टक्कर दिँदा एकजनाको मृत्यु। निर्धक्क भएर मतदान गर्न प्रमुख निर्वाचन आयुक्त भण्डारीको आग्रह। आमा पक्राउ परेका जसपा उम्मेद्वार यादवसहित 5 जना रिहा। डोल्पाको दुर्गम केन्द्रमा खटिएका बिमारी कर्मचारी सेनाद्वारा हवाई उद्धार। हेटौडामा निर्वाचनको तयारी पूरा। 4000 भन्दा बढी सुरक्षाकर्मी परिचालन। निर्वाचन हेलिकप्टरबाट पनि गस्ती। केन्द्रीय सुरक्षा समितिको निर्णय। चुनावमा देशभर असिना पानी र हिमपात होला त? प्रधानमन्त्री कार्कीले बोलाइने सुरक्षा परिषदको बैठक। झापा क्षेत्र नम्बर 5 को निर्वाचन स्थलमा सेना परिचालन। बालेन्द्र शाह र केपी शर्मा ओली लडेको क्षेत्रमा हंगामा हुन सक्ने सम्भावना। सिंहदरबारमा राष्ट्रिय सुरक्षा परिषदको बैठक। एकै दिनभित्र स्पष्टीकरण बुझाउने गरी छुटे सिराहा 3 का उम्मेद्वार। निर्वाचन आचार संहितालाई उल्लङ्घन गरेको आरोपमा 253 जना पक्राउ। 15 जिल्लामा 61 स्थानका मतपेटिका हेलिकप्टरबाट सङ्कलन गर्ने तयारी। अनगढीमा झडप प्रकरण पक्राउ परेका 12 जनामाथि अनुसन्धान सुरु। असैको अवस्था गम्भीर। मतगणना स्थलमा सीसीटीभी क्यामेरा 10 फिट जाली। एकमा रासपाका उम्मेद्वार किशोर शाह कमलको उम्मेद्वार कायमै। इरानमा नयाँ सर्वोच्च नेता चयन। खामेनीको अन्त्येष्टिपछि औपचारिक घोषणा हुने। सर्लाही 3 का रासपा उम्मेद्वार नरेन्द्र शाहमाथि मिडिया ट्रायल कालो सूचीमा छैन, प्रमाणसहित यस्तो देखियो। निर्वाचनमा भोट हाल्न 18 घण्टा बाँकी रहँदा प्रधानमन्त्री सुशीला कार्कीले बोलाइन् सुरक्षा परिषदको बैठक। सौन्दर्यीकरणका लागि गलेश्वरको सडकमा यस्तो। निर्वाचन सफल बनाउन भारत लगायतका छिमेकी राष्ट्रहरूको ठूलो सहयोग। किन भोट हाल्न जाँदैनन् राष्ट्रपति र उपराष्ट्रपति, यसको पूरा जानकारी। ओखलढुङ्गामा टिप्पर दुर्घटना, भिरमा एकजनाको शव फेला पर्यो। निर्वाचन सफल बनाउन भारत लगायत छिमेकी राष्ट्रहरूको ठूलो सहयोग भएको जिक्र। मतदान गर्न जान गाडी नपाएको नागरिकको गुनासो। बालेनलाई शुभकामना दिएको भन्दै एआई भिडियो फैलाएका नन्दप्रसाद भट्ट पक्राउ। निर्वाचनमा बदलिँदो माहौल के होला त, कस्तो आउला रिजल्ट? नेकपाका उम्मेद्वार होक्सी बम सहित पक्राउ। प्रहरीको वर्दीमा एमाले मुख्यालयमा आगजनी गर्ने जेनजी पक्राउ। 9.5 करोडको बिगो माग दाबी। पेटिका नेपाली सेनाले लैजाने भन्ने हल्ला गलत भएको गृहमन्त्रीको भनाई। मतदान गर्न गाडी नपाएर मतदाताहरू अन्यलमा। निर्वाचनलाई लक्षित गर्दै बाँकेको सीमावर्ती क्षेत्रमा सुरक्षा सतर्कता। बमसहित पक्राउ परेका नेकपाका उम्मेद्वार चौधरी विरुद्ध दुईवटा कसुरमा मुद्दा दर्ता। आसन प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत धादिङ क्षेत्र नम्बर 1 की उम्मेद्वार आशिका तामाङले उम्मेदवारी खारेजी भएको तथा हुने भन्ने दावी भ्रामक देखिएको छ। बुधबारदेखि सामाजिक सञ्जालमा तथा केही सञ्चार माध्यममा तामाङले जर्मनीको स्थायी आवासीय अनुमति पत्र पीआर लिएको दावी गर्दै उनको उम्मेदवारी खारेज हुने वा भइसकेको भन्दै विभिन्न समाचार पोस्ट सार्वजनिक भइरहेका थिए। यसै विषयमा टेकपानासँग कुराकानी गर्दै निर्वाचन आयोगको सहायक प्रवक्ता सीता पुन श्रेष्ठले यी समाचार कुनै सत्यता नभएको बताएका छन्। बाहिर आएका हल्लाहरू पूर्ण रूपमा फेक न्युज भएको उनले स्पष्ट पारेकी छन्। आशिका तामाङको विरुद्धमा आयोगमा कुनै पनि उजुरी परेको छैन। यस विषयमा आयोगमा कुनै छलफल पनि भएको छैन। सहायक प्रवक्ता ऋषिले भने उजुरी नै नपरेपछि उम्मेदवारी खारेजको निर्णय हुने त कुरै भएन। आयोगले सामाजिक सञ्जालमा फैलिएका यस्ता भ्रामक समाचारका पछाडि नलाग्न समेत आग्रह गरेको छ। बुधबार बिहान प्राइम टाइम टेलिभिजनले आशिका तामाङको उम्मेदवारी खारेज हुने भन्दै समाचार लेखेको थियो, तर अहिले उक्त समाचार डिलिट भइसकेको छ। पर्सा प्रहरीले शंकास्पद वस्तुसहित पर्साको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार मनोज कुमार चौधरी सहित 4 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त जाँच टोलीकोले पर्साको हंसपुरबाट बडहिनी हारतर्फ जाँदै गरेको बा 10 च 1250 नम्बरको गाडीमाथि जाँच गर्दा गाडीको पछाडि डिक्कीभित्र पहेँलो टेपले बेरिएको टिनको बाक्साभित्र शंकास्पद वस्तु फेला परेको अनुसन्धान भइरहेको जनाएको छ। पर्साको प्रहरी प्रमुख सुदीपराज पाठकले शंकास्पद वस्तुसहित पक्राउ गरेका चारैजनामाथि अनुसन्धान भइरहेको जानकारी दिए। पक्राउ पर्नेमा 46 वर्षीय उम्मेद्वार चौधरी, बाराको परसौनी गाउँपालिका 4 का सहाब आलम अन्सारी, धनुषाको धनुषाधाम नगरपालिका 4 का सुरज कार्की, पर्सागढ नगरपालिका 3 का सत्यनारायण थारू रहेका छन्। यसैगरी वीरगञ्ज महानगरपालिका 16 स्थित इनरब गाउँ स्थित विशेष सूचनाका आधारमा निर्वाचन लक्षित एकीकृत सुरक्षाकर्मीको संयुक्त टोलीले 9 थान सुन्तली बमसहित सुँगुरको टाउको एक थान वायरिङ तार र 10 मिटर जति भन्दा बढी 10 मिटर जति भेटिएको छ भने 3 जना व्यक्तिलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरिराखेको छ।
त्यस्तै निर्वाचनको तयारी र सुरक्षाबारे छलफल गर्न प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएकी छन्। आज दिउँसो 3 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बस्ने गरी बैठक बोलाएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। बैठकमा भोलि हुने निर्वाचनको तयारी र सुरक्षाको विषयमा छलफल हुने बताइएको छ। भोलि देशैभरि प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। सुरक्षा दृष्टिकोणले यसपटक निर्वाचन संवेदनशील रहेको प्रधानमन्त्री कार्कीको सुरक्षा व्यवस्थाको विषयमा चासो राख्दै आएकी छन्। बैठकमा सबै सुरक्षा प्रमुखहरूले ब्रिफिङ गर्ने बताइएको छ। उपत्यकाबाट गृह जिल्ला फर्किन खोज्ने मतदाताले मतदान गर्न घर जान खोज्दा यातायात सवारी साधन नपाएको गुनासो गरेका छन्। बिहानदेखि सवारी साधन कुर्दा पनि टिकट नपाएको र रिजर्भ गाडीले सर्वसाधारण नबोकेको उनीहरूको गुनासो रहेको छ। ओखलढुङ्गा कुलबहादुर थापाले कार्यालयमा कार्यरत रहेको ढिला बिदा पाएको र व्यक्तिगत सवारी साधन नभएकाले सार्वजनिक यातायातको भर पर्नु परेको बताए। उनले बुधबार बिहानदेखि ओखलढुङ्गा जान गाडी कुरे पनि नपाएको बताए। उनका अनुसार अधिकांश गाडी रिजर्भ लेखिएको छ र ती गाडीले सर्वसाधारण बोक्न मानेका छन्। बस काउन्टर जाँदा दल र नेताहरूका नेतासँग सम्पर्क गर्नुहोस्, टिकट पाइँदैन भनेर आफूलाई पठाएको पनि अब भोट हाल्न जान नपाइने व्यवस्था आएको थापाले गुनासो गरेका छन्। सर्वसाधारणले भने एउटा स्कुलको जागिर गर्छु, त्यो स्कुलले हिजोसम्म पनि बिदा दिएन, मेरो व्यक्तिगत साधन छैन। ओखलढुङ्गाका लागि आज 20 गतेसम्म गाडीहरू पाइन्छन् भन्ने सार्वजनिक यातायात चढेर भोट हाल्न घर जान खोजेको गाडी नै पाइएन। बिहान 4 बजेदेखि गाडी कुरेको अहिलेसम्म गाडी पाइएन। गाडीहरू रिजर्भ बाहेक केही लेखिएको छैन। रिजर्भ गाडीहरूले हामीलाई लग्न मानेनन्। कास्कीको दिलीप महतले पनि राजनीतिक दलहरूले आफ्ना समर्थकलाई प्राथमिकता दिएर गाडी रिजर्भ गरेर लैजाँदै गरेको समस्या भएको बताएका छन्। उनका अनुसार यसरी भोट हाल्न जानेहरूको पनि धेरै दुःख पाइरहेका छन्। दलहरूले सबैजसो गाडी रिजर्भ गर्दा भोट लिस्टमा नाम भएका र आफ्ना पार्टीका मान्छेलाई मात्रै गाडी पठाएर लगिराखेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको सर्लाही 3 का उम्मेद्वार नरेन्द्र शाह कलवार कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको पाइएको छ। कालो सूचीमा परेको भन्दै धनुषा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार किशोर शाहको उम्मेदवारी खारेज भएको अवस्थामा कलवार पनि सोही सूचीमा रहेको पाइएको छ। कर्जा सूचना केन्द्रको विवरण अनुसार कलवारलाई पछिल्लो पटक 2081 मङ्सिर 5 गते केन्द्रले कालो सूचीमा राखेको थियो, जुन अहिलेसम्म कायमै देखिन्छ। निर्णय व्यवसाय सम्बद्ध उनीमाथि ठेक्का लिएको विभिन्न आयोगमा अलपत्र पारेको भनेर आरोप लाग्ने गरेको छ। यसैगरी निर्वाचनमा माओवादी केन्द्रबाट उम्मेद्वार रहेका उनी एमालेका हरिप्रसाद उप्रेतीसँग झिनो मतान्तरले पराजित भएका थिए। अहिले उनी राजसभाबाट उम्मेद्वार दिएका छन्। उता गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक सम्पूर्ण सुरक्षा तयारी पूरा भएको बताएका छन्। अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा सम्बन्धी तयारी एकीकृत सुरक्षा योजना पारित गरी सोही आधारमा सुरक्षा संयन्त्रहरू परिचालन गरेको जानकारी दिएका छन्। उनका अनुसार सबै सुरक्षा निकायहरू मतदान स्थलसम्म परिचालित भइसकेका छन् र आवश्यक परेमा बेला सुरक्षाको अवस्थालाई नियन्त्रणमा राख्ने तथा सहजीकरण गर्ने व्यवस्था मिलाइएको छ। देशभरि पूर्ण रूपमा सुरक्षा प्रत्याभूति दिलाइएको उनको भनाइ छ। उनले भने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि सुरक्षा सम्बन्धी तयारी एकीकृत सुरक्षा योजना पारित गरेर त्यसैको आधारमा हाम्रा संयन्त्रहरू परिचालित छन्। सबै सुरक्षा संयन्त्रहरू मतदान स्थलसम्म पुगेका छन्। जतिखेर जे आवश्यकता पर्छ परिआएको अवस्थामा सुरक्षाको अवस्थालाई काबुमा राख्ने सहजीकरण गर्ने देशभरि पूर्ण रूपमा अहिले सुरक्षाको प्रत्याभूति दिएको अवस्था छ। उनले निर्वाचनका लागि आवश्यक पर्ने सामग्री सम्बन्धित स्थानमा पुगिसकेकोले पनि स्पष्ट पारेका छन्। मतदान पछिको मतपेटिका नेपाली सेनाले लैजाने भन्ने चर्चा सत्य नभएको उल्लेख गर्दै उनले एकीकृत सुरक्षा योजना अनुसार मतदान सम्पन्न भएपछि मतपेटिका निर्वाचन अधिकृतको कार्यालयमा मतदान अधिकृत मार्फत नै ल्याइने बताए। यद्यपि मतपेटिका ढुवानीको क्रममा असुरक्षा महसुस भएमा नेपाली सेनाको सवारी साधनले सुरक्षा स्कटिङ गर्न सक्ने उनले जानकारी दिएका छन्। उनले पनि निर्वाचनका लागि चाहिने सबै सामग्री सबै ठाउँमा पुगिसकेको छ। मतदान पछिको मतपेटिका नेपाली सेनाले लिने भन्ने जुन भाष्य सिर्जना भएको छ त्यस्तो होइन, एकीकृत सुरक्षा योजनामा स्पष्ट लेखिएको उनले दावी गरेका छन्। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 13 कैलाली गाउँमा मंगलबार भएको झडपमा परी दुईजना प्रहरी घाइते भएका छन्। वडा प्रहरी कार्यालय प्रहरी निरीक्षक बलराम पाण्डे, वडा नम्बर 13 का जनता मावि मतदान केन्द्रका ड्युटी खटिएका सहायक निरीक्षक डबल बहादुर साउद घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक नरेन्द्र बहादुर चन्दले दिएको जानकारी अनुसार मंगलबार अपराह्न कैलाली गाउँमा दुई समूहबीच झडप भइरहेको खबर आएपछि प्रहरी निरीक्षक सहित नजिकै रहेको जनता मावि मतदान केन्द्रमा प्रहरी सुरक्षाकर्मी घटनास्थलमा पुगेका थिए। दुवै समूहबाट प्रहरीमाथि नै आक्रमण भएपछि प्रहरीले 6 राउन्ड हवाई फायर समेत गरेको थियो। घटनास्थलमा पुगेको प्रहरीमाथि आक्रमण गरेपछि प्रहरीले 6 राउन्ड हवाई फायर गरेको थियो। घटनामा संलग्न 12 जनालाई पक्राउ गरिएको र सोधपुछ गरेर अनुसन्धान भइरहेको छ। प्रहरी उपरीक्षक चन्दले भने घाइते प्रहरी निरीक्षक पाण्डेको हात तिघ्रामा चोट लागेको छ भने असै साउदको टाउकोमा गम्भीर चोट लागेको छ। प्रहरी निरीक्षक पाण्डे उपचारपछि ड्युटीमा फर्किसकेका छन् भने असै साउदको अस्पतालमा भर्ना गरी उपचार भइराखेको छ। झडप भएको पक्षमा पनि केही घाइते भएका छन्, तर प्रहरीमाथि नै आक्रमण भएपछि उनीहरूको विवरण भने आउन नसकेको जनाइएको छ।
उता नेपालको संवैधानिक संरचना अनुसार राष्ट्रपति र उपराष्ट्रपति सामान्यतया आम निर्वाचनमा प्रतिनिधि सभा वा प्रदेश सभा मतदान प्रक्रियामा सहभागी हुँदैनन्। दलीय राजनीतिक भन्दा माथि रहने संवैधानिक पद भएकाले निष्पक्ष र पदको गरिमा कायम राख्न उनीहरू सक्रिय राजनीतिक प्रक्रियाबाट टाढा रहने परम्परा रहेको छ। संविधान अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन भने प्रत्यक्ष जनमतबाट नभई निर्वाचक मण्डलबाट व्यवस्था हुनेछ। यस निर्वाचन मण्डलमा संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू तथा प्रदेश सभाका सदस्यहरू सहभागी हुन्छन्। उनीहरूले मतदान गरेर राष्ट्रप्रमुख र उपप्रमुख चयन गर्दछन्। नेपालको संविधानको धारा 67 बमोजिम उपराष्ट्रपतिको व्यवस्था गरिएको छ भने राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी अन्य प्रावधानहरू पनि संविधानमै उल्लेख छन्। मतदाता भन्नाले दफा 3 को उपदफा 3 बमोजिम मतदाता नामावलीमा नाम रहेको व्यक्ति सम्झिनुपर्ने कानुनी व्यवस्था छ। यस्तै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि मनोनयन दर्ता गरिएका व्यक्तिलाई उम्मेद्वारको रूपमा परिभाषित गरिएको छ। सर्लाही क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार नरेन्द्र शाह कलवारलाई लिएर चुनावको अघिल्लो दिन मिडिया ट्रायलको प्रयास भएको छ। चुनावको अघिल्लो दिन बुधबार केही मिडियाले उनीमाथि कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको भन्दै समाचार प्रकाशन गरेका थिए। तर बडन मिडियाले गरेको खोजमा उनको कर्जा सूचीमा केन्द्रमा कुनै पनि कालो सूची समावेश नभएको हो। उनलाई केन्द्रले नाम समावेश नभएको प्रमाण नभएको बारेमा पत्र दिएको छ। पत्रमा भनिएको छ, कलवारको कर्जा सूचना केन्द्रमा दिएको निवेदन आफू नाम कालो सूचीमा नरहेको प्रमाण माग गरेका थिए। मिति 2082-09-020 मा प्राप्त निवेदनको आधारमा केन्द्रले दिएको अब जवाफमा अन्तत शाह कलवारका छोरा नागरिकता प्रमाण भएका नरेन्द्र शाह कलवार हालसम्म कालो सूचीमा समावेश नभएको जानकारी उल्लेख गरिएको छ। पत्रमा आजको मितिसम्म कालो सूचीमा समावेश नभएको स्पष्ट उल्लेख गरिएको छ। उनको विपक्षीहरूले हारको खाने मानसिकताले आफूमाथि मिडियाबाजी गरेको बताएका छन्। उनले भने कसैले बदनाम गर्ने एउटा पनि सीमा हुन्छ, पुराना शक्तिहरूको अन्त्य हुन्छ भन्ने डरले मिडिया किन झुटा आधारविहीन वाहियात कुरा गरिरहेका छन्, उनले बताएका छन्। निर्वाचन बहिष्कार अभियानमा संलग्न भएको आरोपमा धनुषाका दुईजना जिल्ला सेक्रेटरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा क्रान्तिकारी कम्युनिस्ट पार्टी धनुषाका जिल्ला सेक्रेटरी नन्दन कुमार झा नन्दु र नेकपा बहुमत धनुषाका जिल्ला सेक्रेटरी नगेन्द्र दास रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी गणेश बहादुर बमले जानकारी दिएका छन्। उनी पुलचोकबाटै पक्राउ परेका छन् भने नन्दकुमार झा मुरली चोकबाट पक्राउ परेको छन्। साथै झासँग उम्मेदवारी फिर्ता लिने पत्र पनि प्रहरीले बरामद गरेको छ। उनीहरूलाई धनुषा प्रहरीले नियन्त्रणमा लिएको बताएको छ। प्रहरीले उनीमाथि निर्वाचन बहिष्कार अभियानमा सञ्चालन गरेको तथा बम विस्फोट घटनामा संलग्न रहेको आरोप लगाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका माथि आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइने पनि जानकारी आएको छ। त्यस्तै प्रतिनिधि सभा चुनावमा मतपेटिका ढुवानी गर्दा परिवर्तन गर्न सक्ने अवस्था नरहेको निर्वाचन आयोगले जनाएको छ। बुधबार पत्रकार सम्मेलन गरी प्रतिनिधि सभाको चुनावको तयारीबारे जानकारी दिने क्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदान भइसकेपछि ढुवानी गर्ने बेलामा कुनै पनि हालतमा मतपेटिका परिवर्तन नहुने बताएका छन्। धेरैले सेनाको हेलिकप्टरबाट ढुवानी गर्दा मतपेटिका परिवर्तन हुन्छ कि भनेर सोधेका छन्। मतपेटिका कुनै पनि हालतमा परिवर्तन हुँदैन भण्डारीले भने ढुवानी गर्दा मतपेटिका परिवर्तन गर्न सक्ने अवस्था पनि नरहेको उनले बताएका छन्। मतदान सम्पन्न भएपछि सबै दलका प्रतिनिधिले लाछाप लगाउने बताए। त्यसपछि मतगणनाका लागि मतपेटिका खोल्दा पनि त्यो लाछाप हेरिने भएकाले परिवर्तन गर्न सक्ने अवस्था नरहेको उनले बताएका छन्। निर्वाचन सुरक्षामा परिवर्तन गरेका छैनौँ, कुनै परिवर्तन भएको छैन। पहिलाको घेरामा प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी, तेस्रो घेरामा सेना रहन्छ। भण्डारीले भने दुर्गममा मतपेटिका ढुवानी गर्न भने सेनाले साधन प्रयोग गर्ने दावी गरेका छन्। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन सर्लाहीको पर्सा गाउँपालिका 4 जिगडी वास्ती आधारभूत विद्यालयमा मतदानमा केन्द्रमा खटिएका रघुनाथ महतो मंगलबार अचानक बेहोस भए। रौतहट घर भएका 42 वर्षीय सिनियर अहेब महतोलाई निर्वाचनमा खटिएका संचार सहकर्मीहरूले अस्पतालमा पुर्याए। प्रादेशिक अस्पताल मंगलबारमा उपचारको क्रममा उनको निधन भएको जनाइएको छ। महतो रौतहटको माधवनारायण नगरपालिका 6 का बासिन्दा हुन्। उनी सर्लाहीको बराथवा नगरपालिका 5 स्थित आधारभूत स्वास्थ्य केन्द्र बराथवामा सिनियर अभिभावकको रूपमा कार्यरत रहेका थिए। उनको शव प्रादेशिक अस्पताल पोस्टमार्टम गरिएको छ। उनको मृत्युको कारण भने खुलेको छैन। कञ्चनपुरमा फागुन 18 गते राति खाना पकाउँदा निर्वाचन प्रहरी मानसिंह राणा अचेत भएका थिए। पुनर्वास नगरपालिका 9 स्थित सीता बस्तीमा रहेका जीवन शक्ति आधारभूत मतदान स्थलमा खटिएका 35 वर्षीय मानसिंह राणाको धनगढी स्थित निसर्ग अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको डीएसपी हेमबहादुर साईले बताए। उनी उच्च रक्तचाप र मधुमेहबाट पीडित रहेका थिए। बैतडी 1मा एक महिनाको अवधिमा 3 जना निर्वाचन प्रहरीको मृत्यु भएको छ। मृत्यु हुनेमा 38 वर्षीय राजेन्द्र प्रसाद भट्ट, 38 वर्षीय महादेव वोड र 32 वर्षीय प्रकाश चन्द रहेका छन्।
दशरथ चन्द नगरपालिका 3 घर भएका चन्दको निर्वाचन सुरक्षामा ड्युटी सकेर फर्किने क्रममा भिरबाट लडेर मृत्यु भएको छ। अरू दुईजना अचेत भएर ढलेको र उपचारको क्रममा मृत्यु भएको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिएका छन्। काफ्लेका अनुसार प्रतिनिधि सभा निर्वाचनको सुरक्षामा खटिएका 11 जना निर्वाचन प्रहरी र दुर्घटनामा परेर एकजना प्रहरी सहायक निरीक्षक असैको मृत्यु भएको छ। फागुन 18 गते रामेछापको रामेछाप नगरपालिका 2 स्थित सिरुबारीमा ना 7 ख 7678 नम्बरको निसान गाडी दुर्घटना हुँदा असै परशुराम यादवको मृत्यु भएको थियो। उनको शव पोस्टमार्टमपछि गृह जिल्ला सप्तरीको रूपनी गाउँपालिका 1मा पठाएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। 40 दिन सरकारी सेवा गर्न भनेर भर्ना भएका 11 जना निर्वाचन प्रहरीले निर्वाचन सुरक्षाको दौरानमा ज्यान गुमाएका छन्। रूपन्देहीमा एकजना, बारामा दुईजना, महोत्तरीमा एकजना, नवलपरासीमा एकजनाको मृत्यु भएको छ, प्रहरी प्रधान कार्यालयले जनाएको छ। फागुन 18 गते मकवानपुरमा गाडीको टक्करबाट 24 वर्षीय पवन कुमार शाहको मृत्यु भयो। उनी निर्वाचन प्रहरी हुन्। रौतहट घर भएका शाह इलाका प्रहरी कार्यालय पशुपति नगर खटिएका थिए। रामेछापमा गाडी दुर्घटना हुँदा मतदान गराउन जाँदै गरेको मतदान अधिकृतको 57 वर्षीय डोर प्रसाद घिमिरेको मृत्यु भयो। उनी मन्थलीबाट मतपत्र लिएर शीतलदेवी मावि सिरुवारी र रामेछाप नगरपालिका 3 स्थित वडा कार्यालय भवन जाँदै थिए। मृतक घिमिरे मन्थली नगरपालिका 1 स्थित भैँसेश्वर बस्दै आएको जिक्र गरिएको छ। उता धादिङ क्षेत्र नम्बर 1 की उम्मेद्वार आशिका तामाङले आफ्नो उम्मेदवारी खारेज भएको भन्ने विषयमा विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारप्रति गम्भीर आपत्ति जनाएकी छन्। उनले सामाजिक सञ्जाल मार्फत उक्त समाचार पूर्ण रूपमा भ्रामक र असत्य भएको स्पष्ट पारेकी छन्। निर्वाचनको अन्तिम चरणमा केही मिडिया हाउसहरूले आशिका तामाङको उम्मेदवारी खारेज भयो भन्ने शीर्षकमा समाचार प्रकाशित गरेको प्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै तामाङले आफ्नो उम्मेदवारी कायमै रहेको प्रश्न पारेकी छन्। उनले आफूलाई बारम्बार विदेशी भन्दै लगाइएका आरोपहरू पनि असत्य र आधारहीन भएको दावी गरिन्। म यही देशको नागरिक हुँ। नेपालको संविधानले मलाई मतदान गर्न र उम्मेद्वार बन्ने पूर्ण अधिकार दिएको छ, उनले सामाजिक सञ्जालमा उल्लेख गरेकी छन्। तामाङले अन्तिम समयमा आफूलाई कमजोर बनाउन नियोजित रूपमा भ्रम फैलाएको आरोप लगाउँदै यस विषयमा कानुनी उपचार खोजिसकेको जानकारी दिइन्। मतदातालाई कुनै पनि भ्रामक समाचार नपर्न आग्रह गर्दै उनले ढुक्क भएर मतदान गर्न अपिल गरेकी छन्। म तपाईँहरूको छोरी चेली उम्मेद्वार हुँ, तपाईँको विवेकपूर्ण मतले नै परिवर्तन सम्भव छ, उनले भनिन्। धादिङ क्षेत्र नम्बर 1 मा प्रतिस्पर्धा रोचक बन्दै गइरहेको बेला उम्मेद्वार तामाङले सत्यको विजय हुने विश्वास समेत व्यक्त गरेकी छन्। उनको विरुद्धमा उम्मेदवारी दिने समयमा पनि अफवाह फैलाइएको थियो भने अन्तिम समयमा पनि विभिन्न राजसपाका नेताहरूमाथि अफवाह फैलाइएको छ। अफवाह फैलाउनेहरूमा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले उग्रता देखाइराखेका छन्। त्यस्तै निर्वाचनसँग सम्बन्धित ऐन अनुसार निर्वाचनको समयमा कानुनले वर्जित गरेका कार्य गरे दण्डनीय हुनेछ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074, निर्वाचन आयोग ऐन 2073 र निर्वाचन कसुर तथा सजाय ऐन 2073मा कसुर र सजाय सम्बन्ध व्यवस्था छ। यी ऐनहरू र निर्वाचन आचार संहिता विपरीतको कार्य भए नभएको निर्वाचन आयोग स्वयंले अनुगमन र अनुसन्धान गर्ने जनाइएको छ। यसबाहेक सुरक्षा निकाय, मानवाधिकार आयोग अनुगमन गरिरहेका छन्। निर्वाचन पर्यवेक्षण तथा संस्था र सञ्चार माध्यमले समेत गलत कार्य भए नभएको ख्याल गरिरहेका छन्। निर्वाचनसँग सम्बन्धित ऐनहरू कस्तो गलत कार्य गर्दा जे सजाय हुने व्यवस्था छ। निर्वाचनसँग सम्बन्धित विषयमा भने गलत कार्य गर्नेलाई निर्वाचन आयोग वा निर्वाचन अधिकृतले दण्डित गर्ने जनाइएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 13 मा उम्मेद्वार अयोग्य सम्बन्धी व्यवस्था छ। यही दफाको खण्ड गमा भनिएको छ, निर्वाचन सम्बन्धी प्रचलित कानुन बमोजिम सजाय पाई यस्तो सजाय भोगिसकेको मितिको 2 वर्ष भुक्तान नगरेको व्यक्ति प्रतिनिधि सभा सदस्य निर्वाचन उम्मेद्वार हुन अयोग्य मानिनेछ। यस्तो व्यक्ति उम्मेदवारी परेको रहेछ भने निर्वाचन आयोगले अनुसन्धान गरेर उम्मेदवारी नै खारेज गर्न सक्दछ। निर्वाचनपछि समेत यो विषयमा अनुसन्धान र निर्णय हुन सक्दछ। विजयी भएको रहेछ भने पनि उम्मेदवारी दिँदा अयोग्य रहेको ठहर हुँदा त्यस्तो पद स्वतः रिक्त हुनेछ। निर्वाचन आयोग ऐन 2073मा निर्वाचनमा निर्धारित हकभन्दा बढी खर्च गरेमा सजाय हुने व्यवस्था छ। निर्वाचन आयोगले क्षेत्र अनुसार फरक फरक खर्च गर्न पाउने सीमा तोकेको छ। सीमा पार गरेको अवस्थामा निर्वाचन आयोगले पछि जरिमाना गर्नेछ। जरिमाना नबुझाउनेलाई उम्मेद्वार हुन रोक्ने सम्मको सजाय ऐनमा व्यवस्था रहेको छ। निर्वाचन कसुर ऐन तथा सजाय 2073 कसैले पनि उम्मेदवारी दिँदा झुटा विवरण र कागजात सङ्कलन गरी मनोनयन पत्र पेश गर्न वा गर्न लगाउन हुँदैन। यस्तो कार्य गर्ने व्यक्तिलाई निर्वाचन अधिकृतले 25,000 रुपियाँसम्म जरिमाना गर्न सक्नेछ। चारमा कसैले पनि निर्वाचनमा प्रयोग गरिने वा प्रयोग गरिएको मतपत्र, मतपेटिका वा अन्य सामग्री खोस्न, लुट्न, चोर्न, कब्जामा लिन, खोस्नु, नष्ट गर्नु वा निर्वाचनमा प्रयोग हुने नदिने कुनै किसिमको रोकावट वा हस्तक्षेप गर्न गराउन हुँदैन। यस्तो कार्य गर्ने व्यक्तिलाई रु 1 लाख रुपियाँसम्म जरिमाना र 2 वर्ष कैद सजाय हुन सक्ने व्यवस्था निर्वाचन कसुर तथा सजाय ऐन 2073को दफा 4मा गरिएको छ। कसैले पनि मतदातालाई मतदान गर्नबाट वञ्चित गर्ने उद्देश्यले मतदाता परिचय पत्र कब्जा गरी राख्न, बिगार्न वा खरिद गर्न हुँदैन।
यस्तो कार्य गर्ने व्यक्तिलाई 25,000 रुपियाँसम्म जरिमाना र 6 महिनाभन्दा बढी कैद सजाय हुन सक्नेछ। त्यस्तै मतपत्रको सदुपयोग गर्नु हुँदैन, दुरुपयोग गर्नु हुँदैन। मतपत्र दुरुपयोग गर्ने व्यक्तिलाई 1 लाख रुपियाँसम्मको जरिमाना र 2 वर्षसम्म जेल कैद सजाय व्यवस्था गरिएको छ। त्यस्तै गैर कानुनी तवरले मतपत्र दिन वा लिए पनि दण्डनीय हुने जिकिर गरिएको छ। त्यस्तै सामाजिक सञ्जालमा अफवाह फैलाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी रविन्द्र खनालका अनुसार पक्राउ पर्नेमा भरतपुर महानगरपालिका वडा नम्बर 16 का नन्दप्रसाद भट्ट रहेको जनाइएको छ। फेसबुक लगायत सामाजिक सञ्जालमा भ्रमपूर्ण अफवाह फैलाउने उद्देश्य तथा निर्वाचन गतिविधिलाई असर पार्ने खालका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको फेक भिडियो बनाएको भट्टलाई पक्राउ गरेको खनालले बताएका छन्। सोही महानगरको वडा नम्बर 10 बाट बुधबार पक्राउ परेका उनीमाथि छानबिन तथा थप अनुसन्धान सुरु गरेको जानकारी आएको जिकिर गरिएको छ।